राजा बन्ने सपना धेरैले देख्छन्, तर के राजा बनेपछि मानिस सन्तुष्ट हुन्छ त? नेपालका अन्तिम राजा ज्ञानेन्द्र शाह, जसले दरबारको वैभव पनि देखे, सत्ता पनि पाए र अन्ततः सबै गुमाएको क्षण पनि भोगे। आजको प्रश्न हो, के ज्ञानेन्द्र शाह वास्तवमै राजा भएर सन्तुष्ट थिए त? यो प्रश्नको उत्तर हो वा होइनमा मात्र सकिँदैन, किनकि उनको जीवन सत्ताभन्दा धेरै ठुलो कथा हो। पीडा, जिम्मेवारी, सङ्घर्ष र अधुरो सपनाको कथा। ज्ञानेन्द्र शाह सुरुदेखि नै राजा बन्नका लागि तयार गरिएका व्यक्ति थिएनन्। नेपालका राजा वीरेन्द्र थिए, युवराज दिपेन्द्र थिए। दरबारको उत्तराधिकारको बाटो स्पष्ट थियो। तर 2058 सालको नारायणहिटी दरबार हत्याकाण्डले इतिहास नै बदलिदियो। एकै रातमा उनले आफ्ना दाजु, भाउजू, भतिजा, परिवारका धेरै सदस्य गुमाए। त्यो केवल राजनैतिक घटना थिएन, त्यो एउटा परिवारको विनाश थियो। त्यसपछि सिंहासनमा बसे ज्ञानेन्द्र शाह। बाहिरबाट हेर्दा उनी राजा बने, तर भित्रबाट त्यो सिंहासनमा शक्तिभन्दा बढी पीडा थियो। राजा बन्नु उनको योजना होइन, परिस्थितिले दिएको भूमिका थियो। कल्पना गर्नुहोस्, तपाईँले आफ्नो परिवार गुमाउनु भएको छ, देश शोकमा छ र त्यही समयमा तपाईँलाई देशको सर्वोच्च जिम्मेवारी सम्हाल्नुपर्छ। यस्तो अवस्थामा प्राप्त भएको सत्ता मानिसलाई खुसीभन्दा बढी भारी लाग्न सक्छ। 2061 सालमा ज्ञानेन्द्र शाहले प्रत्यक्ष शासन आफ्नो हातमा लिए। उनले संसद भङ्ग गरे, सरकार हटाए र देशको नेतृत्व आफैले सम्हाले। उनको सोच के थियो? उनलाई लागिरहेको थियो होला, देश माओवादी द्वन्द्वमा डुबिरहेको छ, राजनैतिक दलहरू कमजोर छन् र राज्य अस्थिर बन्दै गएको छ। उनले विश्वास गरे कि राजाले हस्तक्षेप नगरे देश झन सङ्कटमा पर्न सक्छ। तर यही ठाउँमा एउटा गहिरो प्रश्न छ, यदि उनी पूर्ण रूपमा सन्तुष्ट राजा हुन्थे भने किन यस्तो ठुलो जोखिम लिन्थे? सन्तुष्ट मानिस प्राय आफ्नो स्थान जोगाउन खोज्छ, असन्तुष्ट मानिस परिवर्तन गर्न खोज्छ। सायद ज्ञानेन्द्रलाई लाग्यो, मेरो हातमा शक्ति छ, तर मेरो नियन्त्रणमा देश छैन। उनले राजसंस्थालाई बलियो बनाउन खोजे, तर त्यसले उल्टै राजसंस्थामाथि थप दबाब सृजना भयो। देशभित्र विरोध बढ्दै गयो, अन्तर्राष्ट्रिय दबाब पनि बढ्यो र राजाको निर्णयमाथि प्रश्न उठ्न थाले। शक्ति हुनु र शान्ति हुनु एउटै कुरा होइन। ज्ञानेन्द्रसँग शक्ति थियो, तर उनीभित्र शान्ति थियो कि थिएन, त्यो इतिहासले स्पष्टसँग भन्न सकेको छैन। 2062-63को जनआन्दोलनपछि राजसंस्था कमजोर बन्दै गयो। सडकमा लाखौं मानिस उत्रिए, राजनैतिक दलहरू एकजुट भए। समय राजसंस्थाको पक्षमा थिएन। अन्ततः 2065 सालमा नेपाल गणतन्त्र बन्यो। त्यो दिन नारायणहिटी दरबार छोडेर निस्किँदा ज्ञानेन्द्र शाहले ठूलो भाषण दिएनन्, आँसु पनि देखाएनन्, प्रतिरोध पनि गरेनन्। तर सोच्नुहोस्, जसले कुनै समय देशको सर्वोच्च स्थान ओगटेको थियो, उसले सामान्य नागरिकको रूपमा जीवन सुरु गर्नु पर्यो। उनले दरबार छोडे, तर के उनले राजाको पहिचान पनि छोडे त? सायद त्यो सम्भव थिएन। राजा पद गुमाउनु केवल जागिर गुमाउनु होइन, त्यो जीवनभरको पहिचान, प्रतिष्ठा र इतिहाससँग जोडिएको कुरा हो। त्यसैले धेरै विश्लेषकहरू भन्छन्, ज्ञानेन्द्र शाह बाहिरबाट शान्त देखिए, तर भित्रबाट त्यो क्षण स्वीकार गर्न सजिलो थिएन। गणतन्त्रपछि पनि ज्ञानेन्द्र शाह सार्वजनिक जीवनबाट पूर्ण रूपमा हराएनन्। उनी विभिन्न धार्मिक कार्यक्रम, सामाजिक भेटघाट र सार्वजनिक समारोहमा देखिरहे। कतिपय मानिसहरूले आज पनि उनलाई समर्थन गर्छन्, कतिपयले आलोचना गर्छन्। तर एउटा कुरा रोचक छ, उनी फेरि सिंहासनमा फर्कन आक्रामक रूपमा अघि भने बढेनन्। के यो स्वीकारोक्ति थियो कि अझै पनि आशा बाँकी थियो? सायद उनीभित्र दुवै भावना थिए, गुमाएको पीडा र इतिहासले फेरि बोलाउन सक्छ भन्ने सानो आशा। मेरो विचारमा ज्ञानेन्द्र शाह शक्तिशाली राजा त भए, तर पूर्ण रूपमा सन्तुष्ट राजा कहिल्यै भएनन्। उनको जीवनमा तीन कुरा सधैँ देखिन्छन्: कर्तव्य, सङ्घर्ष र अधुरोपन। सिंहासन पाए, तर शान्ति पाए कि पाएनन्, त्यो प्रश्न अझै खुल्लै छ, किनकि इतिहासले उनलाई सफल वा असफल भन्दा पनि नेपालका अन्तिम राजा भनेर सम्झिन्छ र कहिलेकाहीँ सबैभन्दा ठुलो शक्ति भएको मानिस पनि भित्रभित्रै सबैभन्दा धेरै असन्तुष्ट हुन सक्छ। तपाईँको विचार के हो? ज्ञानेन्द्र शाह राजा भएर सन्तुष्ट थिए कि थिएनन्? कमेन्टमा आफ्नो विचार अवश्य लेख्नुहोस्। धन्यवाद।